होइन, अस्ति भर्खर आएको मान्छे बाटै देखेन। घरमा गएर भिजाएर देखाइदिनु। सिमलीको पनि लगेको हामीले। कुखुरा लग्ने हो अब बिउ अलिक सन्चो नभएको अवस्था।
यहाँ छ मेरो हँसिया।
साथीहरू, हामी चाहिँ इटरी आइपुग्यो। अहिले त आउँदा त ल एक घन्टामा आइपुग्यो लागिरहेछ म लाउनु। अनि त्यहाँनिर धमाधम अब साग भिजाउने। म चाहिँ बाहिर लिएर आइसकेँ। युट्युब फ्यामिलीहरू नमस्कार, welcome back to my vlog. आयो हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर आइसकेको छु म कुसुम। अनि आज पनि फुपूको घरबाट नै भ्लग स्टार्ट गर्दैछु। यहाँ फुलचुङ्गे भन्ने केटा चाहिँ आज अलिक सन्चो छैन र याङ याङ गरेर मलाई यहाँदेखि निस्किनै दिएको छैन, त्यही भएर भिडियो पनि यहीँदेखि नै स्टार्ट गरिरहेको छु अहिले चाहिँ दिउँसोदेखि नै। अनि हामी चाहिँ यहाँ घर जानुको लागि तयारी हुँदैछ। अनि हिजोसम्म पनि फुलचुङ्गे सन्चै थियो, एक्कासी के भयो भयो, खाना पनि खाँदैन, ज्वरो आइरहेछ, यहाँ रुको रुको छ। अनि त्यही भएर अब गाडी पर्खेको हामी चाहिँ यहाँनिर हेर्नु सामानहरू भद्रागोल भइरहेछ, ठिक परिसकेको यस्तै हो। अनि यहाँनिर छ फेरि बोरा चाहिँ फेरि चाडा बोरा भरेर प्याक भइरहेछ, सबै लानुपर्ने छ। अनि यो के के लगेको भनेर देखाउनु पर्यो भनेको के गर्नु, छोरा सन्चो नभएर भएन, देखाउनै पाइएन, भिडियो गर्नै पाएन। यहाँ झन् उस एउटा नानी आएकी छ साथी होइन, ऊ दिदीसँग अलिअलि खेल्दैछ होइन, दिदीको नि फेरि सिगान निसी गएर है, भाइको जस्तै हो। यसले हेर्नु न, मेरो लिब्रा यो त लिप गर्दा सबै दलेर यति नदिँदा नहुने। हजुर मम्मीको छोरा मम्मी मम्मी चाहिँ भन्छ। अनि ल साथीहरू, अब चाहिँ टेम्पो आएपछि चाहिँ घर जाने हो। आज चाहिँ हामी कति दिन बस्यौँ हौ? 3 दिन? 3 रात बसेर गयौँ। 3 दिन, 3 दिन बसाइ भयो हाम्रो चाहिँ। ल साथीहरू, यस्तो छ भिडियो हेर्दै गर्नुहोला। अब घर जाने हो हामी चाहिँ आज।
अब यो बाटो
ल साथीहरू, बल्लले यो दाइ आयो होइन, अस्ति भर्खर आएको मान्छे बाटै देखेन अरे।
यताबाट आएको थियौँ र बाटो देख्नु, यताबाट आएको थियौँ,
अनि त्यहाँ त देख्दैन त, जताबाट हिजो जानुभयो त्यताबाट आउनु भनेको त बाटो देखेन भने जता हिजो अस्ति गएको त्यता भनेको।
यताबाट लिएर गएको थिएँ, कहाँ को खाल्टा र खुल
यो त छिटो
ल साथीहरू, मजाले भ्लग बनाउनु दिएन, मेरो नानी आज सन्चो छैन नि त, अनि त्यही भएर।
मिठो छ यो मिठो। आज झन् उता उडाउने अरे भन्दैछ, गाडी उडाउने।
ल अब सामान लोड गर्ने हो। बल्ल बल्ल यतिको उत्रो हल्लिनु दिएको छैन, नत्र त सन्चो छैन र।
ल हेर भाइ, अब जानु सार्दिनु।
ल अब यहाँनिर भारी लोड गर्ने।
त्यो मुला पहिले
जाउँ त भाइ, यो लैजाउँ।
दे।
ए चिसो खानु हुन्थ्यो होला पहिले,
म खाइहाल्छु लु।
तपाईँले त होइन, उता दाइलाई।
पाँदै एउटा फेरि भुन्टी
ल साथीहरू, अब चाहिँ सामान लानु थाल्नुभयो, अब चाहिँ जाने हो हामी। हेलो गजा कान्छी, हेलो कान्छा, खै
के के छोडेन।
बिमारीले यहाँनिर हेर्नु न, यो सिमलीको पनि लगेको हामीले।
बिमारी भएन तिम्रो तलको जा। यो पहिले दाजु, यो अनि साग माथिबाट बन्द छ। बोक्नु त।
यहाँ बस्छ। ए टोपी खै कान्छाको टोपी?
सक्नुहुन्छ यो
तँ चाहिँ किन उयो गरेको? आमामा, चाहिँ फेरि माल छैन त्यही पो।
उहाँले सक्नुहुन्छ। सागै छ।
गुन्द्रुक सिन्की हाल्नुको लागि यहाँ फुपूकोमा टन्नै रहेछ, नलाउने अरे, अनि लगेको नि।
हाम्रो हुनेको त पाठेघर फर्किनु खोज्छ।
हाम्रो कोको चाहिँ झनै बिर्सेछ साथीहरू, के र के भनेर हँसायो यहाँ।
लु खुट्टा बान्नुपर्छ।
कोको यो दुम्सी कुखुरा यहाँ बिउ पाल्नु पर्यो भनेर लगेको।
ल्याउ ल्याउ बान्ने खोजेर ल्याउ त, म पक्रिदिन्छु।
यो केले काट्नु?
डुमा झिका त अलिकति माइला।
ल ल त्यो हँसिया छ।
डुम्बा निकाल न।
दुम्सी कुखुरा लग्ने हो अब बिउ पाल्नुको लागि।
यहाँ छ मेरो हँसिया। ए लु डुम्सी
झनै बिर्सिगएको।
छिट्टै फुल पार्छ हौ।
यो कुखुरा नि सानो दे, केही खाएको
लु बाई बाई, बस्नु,
ल ल ल ल
मेरो भिडियो पनि हेर्दै गर्नु होला।
लाइक पनि गरिदिनु।
ल हाम्रो फुपू चाहिँ यहाँ अलिक सन्चो नभएको अवस्था सुतिराख्नु भएको छ। ओट्स हो यो ओट्स।
टोक्करै देखिन्छ क्या।
ल गो गो बाई बाई। लु तपाईँलाई पनि धन्यवाद सघाउनु भएकोमा।
एकदम नमस्कार।
त्यहाँनिर अब सेन्तेरियम खानु।
लु गएको है दिदी,
ओ सामान चाहिँ धेर भएर हेर्नु नि यहाँनिर।
कान्छी बस गएको।
हेर्नु त हाम्रो सामान। आमामामा, यो चाहिँ कहाँ राख्नु, बिर्सेछ नि त यो ओट्स पोट्स त।
त भोलि
ए सिमलीको गुलियो रहेछ लगेको। ल साथीहरू, अब चाहिँ हिँड्यो। अब हेरौँ बिच बिचतिर रोकायो भने
कलेजो मुटु झर्छ, फेरि हात्तीले खेदायो भने दगाउन सक्छ हौ।
किन हात्ती आएको छ र?
फेरि भिडियो गर्ने हो, रोकिएन भने सिधै घर पुगेर।
अनि हात्ती थुप्रो निक्लेको छ अरे त्यो बाटो।
हो र?
अघि बिहानदेखिको भ्लग स्टार्ट गरौँ भनेको थिएँ, नानीले अलिक दिएन नि त, सन्चो नभएर, त्यही भएर भर्खर गरेको, अब गएको। ल साथीहरू, हामी चाहिँ इटहरी आइपुगेको। अब थोरै भिड थिएन, मोबाइल झिक्दाखेरि चाहिँ भिड त फेरि हटिगएछ त। टेम्पोबाट के भन्नु, सबै हल्लिएर। ल साथीहरू, लु घर आइपुगिसक्यो। अब अस्ति जाँदा पो सर्टकट बाटो गएको, अलिक टाइम लागेको जस्तो लाग्यो, अलिक कच्ची बाटो भएर होला। अहिले त आउँदा त ल 1 घन्टामा आइपुग्यौँ त हामी त साथीहरू। फुलचुङ्गेलाई हेर्दैछु त, सामान लाँदैछ फुपूहरूले, दाजुहरूले, छोरोले बोक्दैछ। ल थोरै त छैन त, आमामामा चारवटा बोरा ल्याएको अनि झोला र झ्याम्टा। ल साथीहरू, आफ्नो घर आइपुग्यो अब चाहिँ। ल साथीहरू, हामी चाहिँ घर आउने बित्तिकै काम खुलिगएको छ। अहिलेको सागहरू सबै फिजाउनु पर्ने हुन्छ नि त, नत्र भने फेरि बिग्रिन्छ अरे। अनि त्यही भएर चाहिँ म चाहिँ फुपूले माथि फिजाउनु हुँदैछ, म चाहिँ यहाँ टक्क स्याउ अस्ति ल्याएको थियो, लाँदैछु, खानुहुन्छ होला भनेर। यस्तो छ मेरो घर चाहिँ, फेरि भद्रागोल हेरि नसक्नु, देखाइ नसक्नु छ। हामी झन् 2-3 दिन भयो छोडेको। अनि यस्तो छ, अलि यता खुल्लामा सुकाउने न, ढोकाअगाडि सुकाउने। मेरो फुलको हालत पनि यस्तो छ साथीहरू। छोरालाई पानी लगायो भनेको त के लाउँछ र, सबै सुक्खा भएर मरेर ऊ फुलहरू त छ्या छ्या छ्या, हेरै नहुने भइगएछ। अनि यहाँ साग चाहिँ छ 3 बोरा। फुलचुङ्गे चाहिँ आउनु बित्तिकै उसो दाजुहरू लगेको खेलाउनु। पहिले स्याउ खाऊँ न अनि यहाँ बसेर स्याउ खानुपर्छ, स्याउ।
कत्रो बनाउँछ? ठुलै
ए, एकछिन न, स्याउ खाऊँ पहिले।
के सुकाएको?
यो ऊ तल घरकोहरूले कहाँ बेसार सुकायो कि के के सुकायो। यो चाहिँ गुलियो चाहिँ गुलियो हुँदो रहेछ क्या यो स्याउ। घाम चाहिँ अलिअलि लागिरहेछ मलौमा अनि। अब मुला फिजाउनु पर्ने, गुन्द्रुक ए साग फिजाउनु पर्ने छ। छोरी मान्छेलाई त जता गयो कामै म त कामले छोड्दैन। फुलचुङ्गे झन् यसो दालसँग चाहिँ मानेको, नत्र त झन् नमानेर बिहानदेखि म त चिप्लेको चिप्लेको। हजुर। ल साथीहरू, अब यस्तो छ काम। यहाँनिर धमाधम अब साग फिजाउने कार्यक्रम हुँदैछ। यस्तै हो, यहीँ माथि बस्छ, फिजायो गर्नुपर्छ। ए, एक दुई दिन चाहिँ घाम चरक्क लाग्दैन। आमामा, गुन्द्रुक त फेरि झक्कास हुन्थ्यो होला, के गर्नु, छैन, घामसाम छैन, यस्तो छ। यो हाम्रो मेहनत देखेर यो गुन्द्रुकहरू चाहिँ नमागिदिनु होला भन्न चाहन्छु। टेम्पूमा बल्ल बल्ल ल्याएको, त्यहाँदेखिको तलबाट बोकेर बल्ल बल्ल यहाँ माथि ल्याएको है। अब यो फेरि सुकेपछि तल लग्यो। आमामा, त्यो समय त गाँठ्यो, गाह्रो छ है गुन्द्रुक खानु पनि, बरु किन्नै सजिलो जस्तो छ। यस्तो छ ल अब।
साग चाहिँ यसो रमाइलै छ र मात्रै, नभए यो पिकनिक साग हो भने यो अलिकति गुन्द्रुक लाउनु।
साग चाहिँ यो फिजाउनु पर्ने, रात पर्न आँटिसक्यो। कति 3:30 भयो होला होइन, 3:30 भइसकिसक्यो, घाम भने छैन र पनि फिजाएर यसो हावाले अलिअलि भयो नि। ल अब यो फिजाउनुपर्छ पहिले। ल साथीहरू, म चाहिँ यहाँ चिया पकाउँदैछु। यहाँ उब्रेको यो चाहिँ दुध धेर हुन्छ र निकालेको नि त। अनि यहाँ चिया फुपू भदैनी खानु भनेर यहाँ फुलचुङको अन्डा रेडी हुँदैछ। अनि यहाँनिर मैले सिमली, खालि सिमली भन्दो रहेछ, सिमल तरुल छ यहाँनिर चाहिँ। अनि सिमल तरुल र सेलाइसक्यो होला। वाउ, सिमल तरुल पनि पाएको साथीहरू, यो नि फुपूहरूकोबाट अघि लिएर आएको। अनि यहाँ अहिले टक्कसँगले खाने हो चियासँग। वाउ, तातो तातो सिमल तरुल, चिया पनि रेडी भइसक्यो। ल साथीहरू, म चाहिँ बाहिर लिएर आइसकेँ। फुपू चाहिँ चामल केलाउनु हुँदैछ, अघि लिएर आएको चामल, मुला पनि त्यही लडेर राखेको छौँ। अब खाने हो जाडोमा तातो तातो। देख्छ कि देख्दैन मलाई। ल साथीहरू, म चाहिँ अब तातो तातो खाने हो। मेरो भिडियो पनि देखेको छ कि छैन? मिठो मिठो। फुलचुङ्गे फेरि आइसकिसक्यो। को कोलाई मनपर्छ सिमल तरुल कमेन्ट गर्नुहोला, मलाई चाहिँ मनपर्छ। अस्ति अन्तिम होला सिमल तरुल भनेर चाहिँ फेरि यो फुपूहरूकोबाट लिएर आएको हामीले। मिठो छ, धेरै पराएको चाहिँ किन हुन्छ खाने। फुलचुङले पनि यहाँ खाएको देखेर मागेको हेर्नु न, खाँदैछ चामल एकारी। ल साथीहरू, बेलुका पनि भइसकेको छ, त्यही भएर चाहिँ अब बेलुकाको खाना खान आँटेको म चाहिँ। अनि भिडियो नि इन गर्नु पऱ्यो भनेर चाहिँ। अनि आज तर हामीले चाउचाउ तरकारी चाहिँ चाउचाउ हो। अनि यहाँनिर खाना रेडी छ, चाउचाउ र आज चाहिँ बेलुकाको साटो चाहिँ। आजको भिडियो चाहिँ अब यस्तै नै भएको छ। अब फुपूहरूकोबाट आफ्नो घर फर्केको मात्र छ भ्लग चाहिँ छोटो मिठो। अब छोटो मिठो भने हजुरहरूको सामने म देखाउने नै छु। अनि अब अघि कतिचोटि भनिसकेँ मैले है। अनि नानी अब अलिक सन्चो नभएर चाहिँ अब भिडियो अब मजाले बनाउनु पाइनँ। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सबै गरिदिनु होला भन्न चाहन्छु। अनि त्यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।